विश्वबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आज विश्व एकल महिला दिवस। यस दिवसको उपलक्ष्यमा मैले पनि आज यसैको सेरोफेरोमा रहेर तपाईहरुसँग गफ गर्ने, तपाईहरुसँग भेट्ने एउटा जमर्को गरेको छु। मसँग नेपालमा अथवा विश्वमै रहेको एकल महिला हरेक देशको फरक फरक समस्याहरू होला, फरक फरक ढङ्गले चल्नु होला। विशेषतः नेपालमा रहेको एकल महिलाहरूको समस्या, भोग्नु परेको व्यवहार अथवा दुर्व्यवहार अथवा सुव्यवहार जस्तोसुकै भए पनि आजको यस विश्व एकल महिला दिवसको उपलक्ष्यमा मसँग समाजसेवी, व्यवसायी र एकल महिला बाला खड्का हुनुहुन्छ। म बाला खड्काज्यूसँग रुबरु गराउने अथवा तपाईहरुसँग भेटाउने कोसिस गरिरहेको छु। आउनुहोस्, बाला खड्कासँग भेटौँ। आमा नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु बाबु।
दिन कसरी बित्दैछ आमा?
ए दिन त कष्टले दुःखले टेन्सनले त्यस्तै छ होइन।
व्यापार व्यवसाय राम्रै होला नि त?
व्यापार व्यवसाय पनि ठप्प छ, व्यापार व्यवसाय राम्रो छैन, ठप्प छ, व्यापार व्यवसाय ठप्प छ। अब चल्ने कसरी, के गर्ने, अब चल्ने कसरी, त्यही तनाव छ अलिकति।
यो आम नेपाली, यो त अहिले आम नेपालको के होइन, विश्वकै समस्याको रूपमा विकराल रूपमा यो देखा परेको कुरा हो। अब व्यापार व्यवसाय ठप्पै भएको कारणले गर्दाखेरि पनि धेरै अब चाहिँ मान्छेहरू, धेरै साथीहरू, धेरै युवाहरू विदेशी हुनु पनि परिरहेको छ। देशको स्थिति पनि त्यही खालको छ। मैले आदरणीय दर्शकवृन्द, म अलिकति आज मेरो घाँटीको प्रब्लमले गर्दाखेरि अलिकति यो आवाज अप्ठ्यारो भइरहेको होला, तपाईँहरूलाई पनि सहज ढङ्गले बुझिदिनु होला। म आमासँग यो विश्व एकल महिला दिवसकै उपलक्ष्यकै कुरामा जोडिन चाहन्छु। आमा, एउटा सिधै कुरा मैले के सोधेँ भने एकल हुनुको पीडा हुन त आफ्नो पीडा आफैलाई थाहा हुन्छ भन्छन् सबैलाई। अब एकल हुनुको पीडा पनि होला, हुन्छ, किनभने अब त्यो सँगै रहनु र एक्लै रहनुमा आकाश जमिनको फरकै पर्ला। के छ आमा, एकल तपाईँ एकल हुँदा र दुईजना हुँदामा कस्तो खालको चाहिँ कम्बिनेसन, कस्तो खालको फरकता महसुस हुँदो रहेछ आमा?
धेरै फरक बाबु, धेरै फरक होइन। एकल भएर बस्नुभन्दा त बरु होइन, पहिला पहिला भन्थ्यो नि के मर्दाखेरि सँगै जाने प्रथा थियो नि, त्यही ठिक जस्तो लाग्यो मलाई अहिले होइन। एकल भएपछि कसैले आफ्नो कुरा नसुनिदिने, नबुझिदिने होइन, भन्यो भने पनि यसले के बोल्दैछ, के गर्दैछ होइन, त्यस्तो सुन्दिने। यो त बाउलाई कि के हो त्यो सुन्दैन। धेरै धेरै समस्या हुँदो रहेछ बाबु होइन। श्रीमान हुनु र नहुनुमा धेरै अन्तर पर्दो रहेछ होइन। श्रीमानको साथ भए जस्तो कहिल्यै हुँदो रहेछ, एकल हुँदा धेरै दुःख पाइँदो रहेछ, दुःख हुँदो रहेछ होइन।
तपाईँ जस्तो सक्षम मान्छे, तपाईँ जस्तो व्यावसायिक मान्छे, तपाईँ जस्तो एउटा एकदम दह्रो श्री सम्पत्ति भएको मान्छेलाई पनि त्यस्तो समस्या पर्छ आमा?
श्री सम्पत्ति भएर के गर्नु बाबु, मनमा शान्ति नभए सम्पत्तिले के गर्छ र बाबु? मनमा शान्ति हो नि सबै कुरा भन्दा, मनमा शान्ति होइन र, मनमा शान्ति हो नि त।
हो हो नि।
मनमा शान्ति नभएपछि के भयो, सम्पत्तिले पनि केही गर्दो रहेछ होइन। सम्पत्तिले केही गर्दैन बाबु, केही हुँदैन सम्पत्ति, केही होइन सम्पत्ति। मैले सोचेको, मैले अनुभव गरेको चाहिँ मनमा जब शान्ति छैन भने त केही पनि होइन क्या। शान्ति नै सबैभन्दा ठुलो कुरा रहेछ। मैले अनुभव गरेको, मैले भोगेको कुराहरू होइन, त्यस्तो रहेछ बाबु।
शान्ति भन्ने कुरो त श्रीमान नहुँदा पनि कति त अशान्ति हुन्छन् मान्छे, अशान्त हुन्छन्, तर त्यो शान्ति र एकल हुँदाखेरि र दोकल हुँदाखेरिको शान्तिको फरक परिभाषा पो आयो कि के हो?
हजुर, धेरै फरक हुन्छ बाबु, धेरै फरक हुँदो रहेछ होइन। उहाँ हुँदाखेरि चाहिँ कुरा, आफ्नो कुरा दुःखहरू सेयर गर्न पाइयो होइन।
हो
अब अहिले त्यसो सेयर गर्न पाइँदैन, आफूभित्र गुम्साएर राख्यो, कसलाई भन्ने आफ्नो कुराहरू, आफ्नो कुरा कसैलाई सेयर गर्यो भने उड्छ, आफ्नो कुराहरू उडाउँछन् मान्छेहरू, यो त बाउलाई चाहिँ भन्छन् होइन। अनि आफै गुम्साएर राख्यो, आफै पीडित भएर बस्नुपर्छ होइन बाबु। छोराछोरीलाई भन्नु, छोराछोरीलाई पीडा हुन्छ नि, मेरो मनको कुरा छोराछोरीलाई बुझ्दैन नि त, बुझ्छ र बाबु, बुझ्दैन नि त।
हो।
उनीहरूलाई पीडा हुन्छ, आमालाई पीडा भएको छ भन्छन्, उनीहरूलाई दुःख हुन्छ, टेन्सन हुन्छ होइन।
उनीहरूलाई पनि भन्न सकिँदैन। सबैभन्दा सेयर गर्नु भनेको आफ्नै श्रीमान रहेछ क्या।
हो।
मैले श्रीमान ठुलो देखेँ क्या मैले चाहिँ आफ्नो, अब आफूले भोगेको कुरा होला बाबु होइन, त्यही हो बाबु।
अनि अब मैले यहाँ जस्तो तपाईँहरू जस्तो सक्षम मान्छे, मैले सक्षम मान्छे यसरी भनिरहेको छु कि मैले तपाईँलाई देख्दाखेरि नै तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको श्रीमान ब्याङ्कको जागिरै हुनुहुन्थ्यो,
हजुर
तपाईँहरूले अब जुन आफूलाई पुग्दो त सम्पत्ति र शाखा सन्तानलाई पनि पुग्दो सम्पत्ति तपाईँहरूसँग छ पनि।
हजुर,
तपाईँहरूलाई त यसो भन्नुहुन्छ भन्दाखेरि नहुने अलिक गरिब गुर्बा महिलाहरूको स्थिति के होला त आमा? यो के अलिकति साह्रै दर्दनाक पो छ कि हो?
धेरै धेरै दर्दनाक छ बाबु, धेरै दर्दनाक छ। हामी हुने अलिअलि पैसा चलाउनु यताउति पाउनु त्यस्तो पीडा छ भने धेरै पीडा छ। एकल महिला धेरै पीडा छ, धेरै पीडित भएर बस्नु परेको छ क्या, धेरै एकल पीडित भएर बस्नु परेको हुन्छ, परेको छ होला भन्ने बुझ्छु मलाई, मेरो अनुभव है।
पैसा हुने र नहुनेको कुरा गर्दाखेरि पनि अब पैसा हुनेलाई त अलिकति समाजले चिन्छन् पनि, बोलीचालीको भाषामा बोलचाल पनि राम्रै ढङ्गले गर्लान्।
हजुर हजुर,
अब पैसा नहुनेहरूसँगलाई त साह्रो अप्ठ्यारो पर्ने रहेछ त यो समस्या त।
एकदम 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 बिचरा
अनि मैले सँगै भन्नुपर्दाखेरि आमा, यो समाजमा हिँड्दाखेरि पहिला र उसमा तपाईँले चाहिँ कस्तो फरक पाउनुहुन्छ? समाजले कस्तो दृष्टिले हेर्ने गरेको छ?
फरकै हुन्छ जस्तो लाग्छ, धेरै फरकै हुन्छ। पैसा
तपाईँको मन मात्रै फरक हो कि
होइन, मैले भोगेको कुराहरू होइन, जस्तो मेरो घरमा अब बत्ती जल्यो, केही भयो, मेरो घरमा छोरा छैन, मैले बाहिरको मान्छे बोलाउनु पर्छ, केही सामान बिग्रियो मैले बाहिरको मान्छे बोलाउनु पर्छ।
जस्तो कस्तो कस्तो कुरा पुग्नु हो?
अब अर्को नेक्स्ट आएको हुँदैन हो होइन। अब त्यसको लागि पनि मान्छेले नेगेटिभ सोच्छन् क्या, नेगेटिभ सोच्ने गर्छन् क्या। अब कहीँ हिँड्दा पनि यो कोसँग हिँड्दैछ होइन, त्यस्तो सोच चाहिँ मान्छेलाई हुँदो रहेछ क्या। अब एकल भएपछि चाहिँ एउटा बल्ब बिग्रिँदा पनि अब फेर्न आयो भने मान्छे किन आयो, मान्छे को मान्छे आयो, किन बोलायो यसले, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो अनुभव मैले बटुलेको छु होइन बाबु।
तपाईँ कति वर्षको उमेरमा एकल हुनुभयो अब?
कति भयो, 10 वर्ष भयो, 52 वर्ष, 49 वर्षमा।
52 वर्षको उमेरमा तपाईँ, ए 49 वर्षको उमेरमा तपाईँ एक्लो हुनुभयो। एक किसिमको 49 भनेको मेच्योर्ड उमेर पनि हो।
हजुर,
अब कतिपय चेलीबेटीहरू, कतिपय दिदीबहिनीहरू चाहिँ तपाईँको सानै उमेरमा पनि एकल हुनुपर्ने अवस्था देखिएको छ। अब पहिला पहिला त कुनै अब द्वन्द्वकालमा भए, कसैले रोगले लग्यो होला, कसैले अब जाने दुर्घटनावश भयो होला। अझ तपाईँको सहज अझ धेरै उमेरै बाँकी रहेको अवस्थामा त झन् उहाँहरूलाई झन् ठुलो पीडा भोग्नुपर्ने रहेछ त। त्यसो भए त तपाईँ जतिको उमेरको मान्छेलाई त अब जुन मान्छेले शङ्काको दृष्टिले हेर्छ भने तपाईँको भनाइ त्यही होइन त, अब शङ्काको दृष्टिले हेर्छ, कोसँग हिँड्छ के।
त्यस्तो त्यो चाहिँ हुन्छ क्या, त्यो चाहिँ हुन्छ बाबु, त्यो चाहिँ मैले अनुभव गरेँ होइन बाबु, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर
तर मेरो मन सफा छ होइन, मान्छेले गर्ने भन्ने दृष्टि अर्कै फरक हुन्छ क्या, हुँदो रहेछ।
हजुर। एउटा सम्पन्न परिवारको बुहारी आमा, तपाईँ त बुहारी भन्दा नि आमा हुनुहुन्छ अहिले, तपाईँ त बुहारी पनि आमाहरूसँग आमा हुनुहुन्न होला होइन, सासू आमाहरू हुनुहुन्न।
आमा
तपाईँ त झन् आमा भइसक्नु भएको मान्छेलाई त्यो दृष्टिले हेर्छ भने झन् त्यो अब बिचरा बुहारीको रूपमा बस्नुपर्नेलाई त झन् अब सासू ससुराले पनि कति दबाब देला, समाजले त्यस्तै तरिकाले हेर्ला।
हजुर
यो आमा अब तपाईँलाई के लाग्छ, यो नेपालको एकल महिला अथवा विश्वको एकल महिलाहरूले तपाईँहरू सङ्गठित हुनुहुन्छ कि हुनुहुन्न?
छौँ,
सङ्गठनमा हुनुहुन्छ, के गर्दैछ त्यो सङ्गठनले? जस्तो म एकल महिला सङ्गठनले अब जुनै उमेर छ भने बिहे गरिदिने अथवा कुनै व्यवस्थापन गरिदिने अथवा सिलाइ कटिङ मेसिन जस्तो अब आफ्नो सक्षम बनाउने कस्तो के के काम गर्दैछ आमा, के गर्छ त्यो?
त्यस्तो पनि कार्यक्रम पनि छ देखेको छु होइन।
हजुर
मैले चाहिँ गर्न नचाहेको, नभ्याएको, समयले मलाई साथ नदिएको होइन।
हजुर।
अब त्यस्तै छ, के गर्नु।
होइन, तपाईँको यो तपाईँहरूको एउटा सञ्जालले चाहिँ एकल महिलाहरूको उत्थानको लागि गर्नुपर्ने चाहिँ के के होला त?
जस्तो अब उमेर भएकोलाई बिहे गराइदिनु पर्ने हुन्छ।
हजुर
अब चाहिँ सासु ससुराबाट विद्रोह गरेर भने अब चाहिँ बिचरा उसले त विद्रोह गर्नु सकिरहेको हुँदैन, विद्रोह गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छौँ, समाजले कुरा बुझिदिनु पर्यो।
हो
हामी जस्तो पीडित, हामी जस्तो अब इच्छा हुनेलाई गरिदिनु पर्यो होइन, समाजले बुझिदिनु पर्यो, समस्या चाहिँ बुझिदिनु पर्यो होइन।
हो हो
अब हाम्रो त इच्छा जस्तो छैन, चाहना छैन। 21-22 वर्षमै महिलाहरू एकल हुनुभएको छ होइन, उहाँहरूलाई पनि गरिदियो, बिहे गरिदियो हुन्थ्यो, उहाँहरूको इच्छा पुरा गरिदियो हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
हो हो, त्यही त। त्यो तपाईँहरूको एउटा सञ्जाल सङ्गठन बनाएर त्यस्तो उसमा चाहिँ काम गर्दै गरेको चाहिँ छ कि छैन?
म चाहिँ त्यसमा लागेको छैन होइन, म त्यसमा छैन होइन।
ए तपाईँ चाहिँ हुनुहुन्न?
म हेर्छु, सुन्छु, हेर्छु, पत्र पत्रिका हेर्छु, एकदम खुसी लाग्छ,
त्यतिखेर खुसी लाग्छ। जस्तो एकल महिला मात्रै होइन, एकल पुरुषलाई पनि छोराछोरीले बिहे गरिदिने चलन छ। पुरुषलाई चाहिँ आमालाई चाहिँ अप्ठ्यारो रहेछ होइन,
एकदम अप्ठ्यारो, आमाहरूलाई अप्ठ्यारो। पुरुषहरूलाई चाहिँ अब महिला बित्यो, उसले चाहिँ 13 दिनभित्र उसले बिहा गर्न पाउने अधिकार छ होइन। महिला अधिकार उसलाई गराउँछ, महिलालाई खै त, महिलालाई गराउँछ त, अहिलेसम्म गरेको छ त, सपोर्ट गरेको, समाजले सपोर्ट गरेको छैन नि।
अधिकार पनि छ अनि समाजले पनि छोराछोरीले झन् गर्दै गर्दैन नि,
छोराछोरीले झन् कहाँ गर्छन् होइन, छोराछोरीले गर्दै गर्दैन, सपोर्ट गर्दैन छोराछोरीले। अब महिलाहरूलाई चाहिँ त्यस्तो छैन, पुरुषहरूलाई चाहिँ अब पुरुष प्रधान देश भएर होला, उहाँहरूलाई चाहिँ छ क्या बाबु।
पुरुषलाई चाहिँ सजिलो रहेछ।
सजिलो, पुरुषलाई सजिलो रहेछ, बनाइदिएको यो उसले बनाइदिएको होला होइन, संस्कारले बनाइदिएको होला।
यस्तो पनि भयो होला क्या आमा, के पनि भयो होला भन्दाखेरि छोरा मान्छे, छोरा बुवा हुनुहुन्छ भने चाहिँ अब बुवाको गुमुत गर्नको लागि, टोयलेट बाथरुम गर्नको लागि छोराछोरीलाई गाह्रो हुन्छ।
हजुर
बरु एउटा बुढी ल्याएर चाहिँ थुपारिदिउँ, उसले सोरिहाल्छ भन्ने भयो होला। आमाहरूको लागि चाहिँ होइन हामी अब स्याहार सोसार गरिहाल्छौँ नि भन्ने पनि भयो होला नि त। कस्तो लाग्छ तपाईँलाई?
अब त्यही भएर हो कि के भएर हो होइन,
अथवा आमालाई टाढो पठाउनु नचाहेको होला,
होला होला, टाढा बनाउनु नचाहेको होला, नचाहेको होला होइन,
किनभने नचाहेको होला। आमाको ममता भने त्यति टाढो छ, बाबु त टाढो हुँदा नि हुने रहेछ नि त। त्यसो भए त
हुँदो रहेछ नि त होइन। हजुर हजुर हजुर
छोराछोरीले आफ्नो आमालाई, पूजनीय आमालाई पूजा गरेर बरु घरमै राख्छौँ हामी, अब जुन दिसा पिसा गराउनुपर्छ हामी नै गर्छौँ
हजुर हजुर
भनेर आफ्नो ममता चाहिँ टाढो नहोस् भन्ने हिसाबले पनि हाम्रो धर्म संस्थाले पनि त्यो गरेको पनि राम्रो कुरा हो जस्तो लाग्छ घरिघरि चाहिँ।
संस्कारले एकदम एकदम त्यो चाहिँ होला, त्यो चाहिँ हो होइन, त्यो चाहिँ होला।
आमा, यो नेपाल सरकारले एकल महिलाको लागि के गरिदिए जस्तै हुन्थ्यो जस्तो लाग्छ आमा? नेपाल सरकारले, स्थानीय सरकारले, नगरपालिकाले भनौँ न, अब प्रदेश सरकारले महिलाहरूको लागि के काम गरिदिए जस्तो लाग्छ?
आएन फेरि।
सोच्नु भएको छ? अब जुन भत्ता अलिक बढाइदिएको हुन्थ्यो अथवा
भत्ता बढाइदिए हुन्थ्यो होइन। हुनेको त हुने छँदैछ, नहुने बिचरा गरिबहरू कति गरिब पीडित छन् नि त होइन, उहाँहरूलाई कति पुगिरहेको त्यही भत्ता पर्खेर बस्नुपर्छ, बालबच्चा पढाउनु पर्ने हुन्छ होइन, उहाँहरूलाई पुगिराखेको हुँदैन।
हो हो हो
बढाइदिए हुन्थ्यो, अब सरकारले त्यो वास्ता व्यवस्था गरेको छैन होइन।
रोजगार
रोजगार दिए हुन्थ्यो एकल महिलाहरूलाई, केही गर्न केहीमा इन्गेज बनाइदियो भने उहाँहरूले पनि दिमाग पनि फ्रेस हुन्थ्यो होला उहाँहरूको होइन, फ्रेस हुन्थ्यो होला नि त।
हो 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 हो
हामी चाहिँ जहिल्यै घरमा पिल्सेर बस्नुपर्ने अनि एकोहोरो सोचिराख्नुपर्ने, त्यो भएन त्यो भएन सोचिराख्नुपर्ने, त्यो त हामीलाई बाध्यता हुन्थेन नि त। हामी पनि एउटा केहीमा सिपमा लागे, केहीमा उद्यमशील भए हुन पाए होइन, हुन्थ्यो नि।
हजुर हो।
केही छैन हामीलाई, केही सुविधा छैन होइन।
एउटा जागिरमा लगाइदिएको भए आफ्नो आफ्नो पाकेट मनी आफूसँग भएको भए पैसा खर्च गर्नको लागि, नानीहरूको लागि, जेको लागि पनि, समाजको लागि पनि डराउनु पर्दैन थियो, अरूसँग मागिराख्नु पर्दैन थियो, अरूको उसमा अरूमा निर्भर पर्नु पर्दैन थियो।
डराउनु पर्दैन, मागिराख्नु पर्दैन पर्दैन थियो। हजुर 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 हुँदैन थियो होइन।
आफ्नो आफैले गर्नु पाउँदाखेरि अनि अरू कुरा डिप्रेसन पनि हुँदैन थियो।
एकदम त राम्रो कुरा हो होइन।
नेपाल सरकारले अरू पनि छ केही गरिदिनु, अरू अरू जस्तो अब एउटा सङ्गठनको लागि अथवा एकल महिलाको नानीहरूको लागि शिक्षा दीक्षा फ्री।
त्यही हजुर मैले भने नि सबै कुरा पैसै रहेछ होइन।
हो
हुनेलाई त हुने छँदैछ, नहुनेलाई पीडा त कति पीडा छ।
हो हो नि,
एकल महिला त्यो गर्दा एकदम राम्रो, सरकारले गर्दा राम्रो हुन्थ्यो होइन।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले युट्युब च्यानल दृष्टि पिएम। यस दृष्टि पिएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। तपाईँहरू अहिले आज हाम्रो विश्व एकल महिला दिवसको उपलक्ष्यमा मेरो पाहुना हुनुहुन्छ बाला खड्का। म बाला खड्कासँग गफ गरिरहेको छु। हामी कार्यक्रमको अन्तिममा हामीले छोटो छोटो बनाउने कोसिस गऱ्यौँ। उहाँले पनि आफूलाई हतारमा छु भन्दै हुनुहुन्छ। आमा, अन्तिममा तपाईँले आफ्नो भन्नुपर्ने कुरा मनमा छ भने लु भनिदिनुहोस्। पीडा जेसुकै होस्, समाजको कुरा गरिदिनुहोस् एउटा। लु,
कस्तो कुरा गरौँ फेरि अब।
एकल महिलाको विषयमै कुरा गरिदिनुहोस् न, केही भनिदिनुहोस्, मलाई धन्यवाद दिनुहोस् नत्र भने। आदरणीय दर्शकवृन्द, उहाँले एकल महिला भइसकेपछि हुने समस्याहरू के के हुन् भनेर मैले उहाँलाई प्रश्न गरेँ। आमा, एकल महिला भएपछि परि आउने समस्याहरू चाहिँ के के रहेछन् त?
समस्या भनेको चाहिँ अब एकल महिला कहीँ पनि कुरा सुनवाई नहुने, केही समस्या लिएर गयो भने समाधानै नगरिदिने, यताबाट एउटा फर्टा पठाइदियो अनि फेरि अर्कोमा पठाइदियो, अर्कोमा पठाइदियो, अनि हामीले काहीँ न्याय नपाउने क्या, हाम्रो सुनवाई नहुने, यस्तो पनि हुँदो रहेछ एकल महिलाको कुराहरू होइन, लागु नहुने। एकातिर गयो अब समस्या लिएर गयो समाधानै नगरिदिने क्या, यो तपाईँको समस्या समाधानै अदालत जानु, कहाँ जानु, के गर्नु, त्यस्तो कुराहरू हुन्छ क्या। हामी एकल महिला हाम्रो न्याय पाउने ठाउँ छैन त, न्यायपालिका न्याय पाउने ठाउँ होइन र, अनि कहाँ जाने त हामी न्याय पाउन?
हो,
त्यत्तिकै हामी थन्किएर बस्नुपर्छ, पीडित भएर बस्नुपर्छ, टेन्सन लिएर बस्नुपर्छ क्या।
एकल महिलाको मात्रै समस्या होइन होला, यो त सबैको समस्या होला। एकल महिलालाई चाहिँ अलिक बढी त्यस्तो पिर परेको हो कि?
त्यस्तो त्यो पनि हुनसक्छ। हामी त एकल भएको छौँ, हाम्रो त छैन नि त, हाम्रो साथ सपोर्ट कहीँबाट छैन। अब
अनि यस्तो यौन दुर्व्यवहारहरू चाहिँ हुन्छ हुँदैन? मतलब त्यस्तो महसुस गर्नुभएको छ छैन जीवनमा?
त्यस्तो खासै छैन होइन,
अलिक उमेर तपाईँको अलिक उमेर नभएर पनि होला, भर्खरको भएको भए, हुनुभएको भए अथवा त्यस्तो खालको तपाईँले महसुस गर्नु पाउनुहुन्थ्यो होला, त्यही भएर पनि तपाईँको त्यो अलिकति छैन होला।
नभएर पनि होला, हुन्थ्यो होला। हजुर।
तर आदरणीय दर्शक पनि आम एकल महिलाहरूको समस्या मैले सुनेको छु, मैले पढेको छु, मैले जानेको छु। आम भर्खरकी छिन् भने अथवा भर्खरको महिला छ भने यिनको श्रीमान छैन, यिनको जोडी छैन भनेर चाहिँ अलिकति यौनिक ढङ्गबाट अथवा यौन तृप्तिको चाहनाको तुसबाट मनमा त्यस्तो खालको नराम्रो भावना लिएर गरिने भनिने कुरा पनि मैले सुन्नु र पढ्न पाएको छु। त्यो कुरा नहोस् भन्ने चाहन्छौँ। आमा, अरू केही त्यस्तो भन्नै पर्ने खालको उकुस मुकुस छ भने अरू पनि थप्नुहोस् है।
त्यही अब हामी महिला र श्रीमान श्रीमती भनेको दुई रथको दुई पाङ्ग्रा रहेछ होइन।
हो,
एउटा पाङ्ग्रा भाँच्यो भने त्यो पाङ्ग्रा कसरी हिँड्ने, घिस्रै हिँड्नु पऱ्यो होइन, घिस्रै हिँड्ने जस्तै अनुभव हुँदो रहेछ क्या। हामी महिला एकल महिलाहरू चाहिँ घिस्रै हिँड्नुपर्ने, कसैले साथ सपोर्ट नगर्ने त्यस्तो हुँदो रहेछ होइन। त्यही हो, साथ सपोर्ट नै नपाइने रहेछ क्या।
छोराछोरीको व्यवहार चाहिँ कस्तो पाइन्छ तपाईँको आफ्नो?
छोराछोरीको व्यवहार त ठिकै, हाम्रो त मेरो त ठिकै छ होइन। अरूमा कतिको सुन्छु होइन, यस्तो गर्यो मेरो छोराले, उस्तो गर्यो मेरो छोरीले, त्यस्तो
हुनु त एकल महिलाको छोराछोरी मात्रै त्यस्तो हुँदैन, सबै राम्रो हुन्छ भने पनि होइन, नराम्रो हुन्छ भने पनि होइन।
हुँदैन।
हजुरको त अब चाहिँ सम्भवतः एकै छोरा, एक छोरा एक छोरी, एक छोरा एक छोरी, सानो परिवार हुनुहुन्छ।
एउटै छोरा अर्को छोरी, हजुर।
सानो परिवारमा फेरि प्रशस्त रूपमा तपाईँहरू आफै पनि जरैदेखि पनि धनी मान्छे, त्यति अब चाहिँ सम्पन्न भनौँ न, सम्पन्न पनि मान्छे, अब चाहिँ राम्रो शिक्षा दीक्षा गर्ने कुरा आयो। तर शिक्षा दीक्षा भन्दैमा, सम्पन्न भन्दैमा सबैको छोराछोरी राम्रो हुन्छ भने पनि हुँदैन, सबैले राम्रो व्यवहार गर्छन् भने पनि हुँदैन।
हुँदैन, एकदम हुँदैन हजुर।
अरू समाजले हेर्ने कुरा त तपाईँले अघि गरिसक्नुभयो। अब यौन हिंसाको कुराहरू अरू ठाउँमा हुन्छ, भइरहेको छ, त्यो पनि अब जुन कुरा हाम्रो आयो। अझै पनि यहाँलाई भन्नु बाँकी कुरा भन्नु सक्नुहुन्छ अब।
एकल महिलाहरूले हेर्ने दृष्टिकोण राम्रो होस् होइन, राम्रो होस्, कहीँ पनि उतो भएर बस्नु नपरोस्, हेपेर बस्नु नपरोस्।
हो हो
यो त के जान्दछ, के गर्न सक्छ र यसले भनेर हेपेर बस्नु नपरोस्।
हो।
यही नै हो मेरो दुई शब्द।
भन्न चाहेर म भन्न सक्दिनँ, मेरो भित्र मनमा शान्ति नभएपछि होइन, मनमा अब के भन्नु, अब बोल्न पनि आउँदो रहेछ बाबु होइन।
हजुर हजुर।
धेरै कुरा छ, अब छ आउँदैन आउँदैन क्या, म भन्छु भनेको कुरा नि आउँदैन, के भएको यो चाहिँ अब त्यस्तो हुँदो रहेछ क्या अब।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म हेर्नुभयो तपाईँले युट्युब च्यानल दृष्टि पिएम। मसँग मेरो पाहुना हुनुहुन्थ्यो एकल महिला बाला खड्का। बाला खड्काज्यूको उत्तरोत्तर प्रगतिको कामनासहित म लगायत मेरो कार्यक्रम म लगायत र बाला खड्काज्यूलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।
नमस्ते।